थियो। नेपाली सिनेमाको नाम धार्मिक खालको हुन्थ्यो, भगवानको नामबाट सिनेमा नाम राखिन्थ्यो। राम लक्ष्मण, शिव शक्ति, जय शिवशङ्कर। फिल्मको नामै धार्मिक हुन्थ्यो र मुख्य पात्रको नामै सिनेमाको नामबाट राखिन्थ्यो। र फिल्म नहेरे पनि फिल्मको पोस्टर हेरेर फिल्मको कथा भनिदिन सक्थेँ म जतिको ट्यालेन्ट केटाले। किनकि मैले फिल्म हेर्दाको समयको सिनेमाहरूमा प्राय स्टोरी भनेको सुरुमा हिरो बच्चा हुन्छ, बुबा आमालाई गुन्डाले मारिदिन्छन्, एउटा म्याजिकवाला खाल्टो आउँछ, गुन्डाले खेदाउँदै हुन्छ, खेदाउँदा खेदाउँदै हिरो हाम फाल्छ, हाम फाल्दा हिरो ठुलो हुन्छ, अन्त्यमा बदला फिल्म सकियो। क्या इजी थियो नि त। त्यतिखेर मलाई सिनेमा बुझ्न एकदम सजिलो थियो, नामबाट अलिअलि त थाहा हुन्थ्यो। अहिले त फिल्मको नामबाट स्टोरी बुझ्न गाह्रो। नेपालको राजनीति बुझ्न सकिएला, श्रीमतीको कुरा बुझ्न सकिएला, डाक्टरको अक्षर बुझ्न सकिएला, तर नेपाली फिल्मको नामबाट कथा थाहा पाउन गाह्रो छ। फिल्मको नाम अजीब छ हौ, पण्डित बाजेको लौरी। कस्तो लौरी? अर्को फिल्मको नाम मिस्टर भर्जिन। यस्तो माटो सुहाउँदो कथा नेपालमा भेटिँदैछ अझै। अर्को फिल्म छ छेस्को। म आफै कन्फ्युज भएँ, कस्तो छेस्को यो, दाँत कोट्याउने छेस्को कि कान कोट्याउने छेस्को? यति कन्फ्युज भएर म गएँ, यसको त म पोस्टर हेर्छु हेर्छु, यस्तो हेरेँ अर्चना पनेरू, ए ल भाइ यो दाँत कोट्याउने नाक कोट्याउने खालको छेस्को होइन।